ल साथीहरू है, रात पनि पर्यो होइन। अनि आज चाहिँ म 3-4 वर्ष पछाडि आमाको हातको प्योर आफैले पालेको लोकल कुखुराको मासुसँग भात खाँदैछु। हेर्नु, यहाँ चाहिँ एक बोटुको भुटुवा झिकिदिनु भएछ। अनि यहाँ आरीमा छ मासु। अनि यहाँनिर हाम्रो यो घरैसी चामल है, यतै फलाको चामल छ। अनि यता मेरो हजुरबा खाँदै हुनुहुन्छ। बुवा मिठो भयो नि होइन?
मिठो मिठो।
अनि यता म खाँदैछु, आमा चाहिँ यता बसिराख्नु भएको छ। गाइज है, मासुदेखि सुरु गरौँ ल साथीहरू, लोकल कुखुरा मासु।
के गर्नु रे, के गर्नु?
मेरो आमा, मेरो हजुरआमाको हातमा छ नि गाइस, कसम होला के छ के छ स्वाद। आमाले जस्तो मिठो कसैले पकाउँदैन नि बुवा।
कपालमा देखि आमालाई खाऊ बाबा खाऊ, कम कम खाऊ। कहाँ पुग्यौ कहाँ पुग्यौ रे, के गर्नु?
म आइहाल्छु नि आमा, जहाँ पुगे पनि। यसरी नै।
कहाँ पुग्यौ कहाँ पुग्यौ लिएर बस्नु राखेको एक डेबका बाउलाई ल्याउँथ्यौ।
अन्त पुग्नु पऱ्यो, फेरि आयो फेरि के होला।
उतो हाटामा बस्दा भात राखिदिन पनि मान्दैन उतो हाटामा।
उँभोको घर देखिन्छ नि त, त्यही भएर होला खाएको। गाइज।
भात खान्नौ? भात खान्नौ? भात
आजकल चाहिँ प्योर डाइटिङमा थिएँ आमा म, घट्नको लागि अलिक थोर भात खान्थेँ। अब यस्तो मिठो पकाउनु पऱ्यो भएछ, आज चाहिँ अलिक धेरै खानु पऱ्यो होइन साथीहरू? मासु त धेरै हालिदिनु भएछ त आमा, दुई बोटुको छ त खाइसक्छु।
खा।
यतातिर मासुको स्वादै अर्कै हुन्छ क्या। रातभरि अगाएँ आमा, टन्नै भयो। ल साथीहरू, बाई बाई।